अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। 129औं दिवसका अवसरमा विभिन्न मजदुर संगठनले काठमाडौँमा बृहत र्याली निकालेका थिए। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सो आन्दोलनका क्रममा सिकागोको here market भन्ने ठाउँमा बम विस्फोट भएको थियो। विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्ततः सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो। नेपालमा समेत मजदुर सङ्गठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस अझै मनाउन थालियो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको हो।
हेलो हेलो, सम्पूर्ण 129औं अन्तर्राष्ट्रिय मजदुर दिवसको उपलक्ष्यमा र्याली र सभामा सहभागी प्रतिशत वृद्धि गर। वीर शहीद लाल सलाम। अर्को खाताको तलबमा 5000 वृद्धि गर। सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर। सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर। सामाजिक सुरक्षा ऐन कार्यान्वयन। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपले सफल पारौँ। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपले सफल पारौँ।
खिच्छ त अनि मान्छे।